गाइजहरू गुड मर्निङ। 6:25 नै त्यो प्याक भइसकेको छ। विक्रम बाबा पिकनिक स्पट गाडीहरू स्पट पुरै प्याक, खाली नै छैन।
आउनु दिदीबहिनीहरू आउनु, यता बसेर मजाले टाइटो छपाउनु, टाइटो एकदमै टल्किने जस्तो।
2082 साल चैत्र 13 गते रामनवमी परेको छ। आज हामी विक्रम बाबा हाम्रो जेठानको छोराको भाकल छ, बोका चढाउन जाँदैछौँ। बिहान 6 बजी हिँड्दा पनि हालत छ, हेर्नुहोस् कति प्याक छ गाडीहरू, बाइकहरू, पिकनिक स्थल प्याक भइसकेको अवस्था। सिक्किमको गाडी नै आइपुग्यो।
थुप्रो छ। यिनीहरूले आफैले पालेको जस्तो छ नि यो चाहिँ।
होइन होइन,
सिल्भर कार्प त्यो चाहिँ छैन यहाँ चाहिँ त्यस्तो पाउँदैन।
अरे आयो यिनीका। ल ल अहिले आएर हेर्नु, अहिले गो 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 बाटोमा ब्लक हुन्छ। अहिले आएर हेर्ने। म त दौडिँदा दौडिँदै नभेटाएको। आज चाहिँ हामी Hello guys, welcome to new vlog. Hi गर्दै त्यहाँ छोरी दुईटा छोरी छोडेर हिँड्दैन आमाहरू। के भयो? कसको? ल।
आइसकेको छौँ। मम्मी, गाडी मामा घर गाडी यता जान्छ मेरो मामा।
धेरै लामो लामो नगर।
यहाँ मेरो सानो कुन्टुले कुन्टुले। हेलो।
कहाँ? किन? अनि अहिले त्यो गोही प्रोजेक्टमा हिँड्न परेन?
यहाँ चाहिँ बाबा।
गाइजहरू, let's go. मेरो सानो भाइ बल्ल भेट भयो। ल, हाम्रो भाइको चाहिँ आज छोटो छोटो भाकल थियो, कालो बोका आएको छ। विक्रम बाबा की जय हो, जय हो, जय हो। गाइज,
अँ, त्यो त सबै यही हो नि।
ल गाइजहरू, आज चाहिँ हाम्रो नयाँ पण्डितनी आउनु भएको छ मगर गाउँबाट, मगर्नी कान्छी।
तपाईँले हेर्नु, सानो नरिवल भेटेछ त। सानो होइन, तपाईँको सानो होला नि। कसरी गरिन्छ ल हेर्नुहोस्, भिडियो पुरै बनाउनु।
ल, सानोको टोपी खोल्दै हुन्छ। भाकलको राजा यही आज, भाकलको राजाको आज हामी पूजा गर्दैछौँ, कालो बोका चढाउन गर्छौँ। अर्को राजा उता भागिरह भाइले राख। पट्टि जाऊ उतापट्टि। ल सुपारी तिमी राख, सुपारी देऊ।
त्यो पछिबाट ल्याएको
ल पहिला पैसा राखिन्छ, पैसा माथि के राखिन्छ? सुपारी। उठ्यो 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 राजा, उठ्यो उठ्यो मेरो राजा लहर्यो, मेरो राजा लहर्यो। नाखुम चाहियो, नाखुम चाहियो न जिया या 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 ओ ओ लड्यो लड्यो। ए म त ढले। भर्खर अर्को निस्किनु भएको छ नयाँ। होइन, भगवान्ले नि ल्वाङ सुकमेल खान्छ क्या हो।
अनि कस्तो हो र? झन् मेन त सुर्ती र ल्वाङ सुकमेल। अर्को भगवान्ले।
सुपारी, ल्वाङ, सुकमेल, सुर्ती, चुरोट, गाँजा, रौसी खै त रौसी?
धेरै बोल्नु कसले थाहा पाउँछ नि ल्याएर। ए भगवान्लाई नहुने।
विक्रम बाबाले लिँदैन।
किन बोल्नु पऱ्यो त तपाईँलाई धेरै?
के थाहा त नि, त्यो सबै सितन चढाउँदा त नि।
त्यो चाहिँ भ्लगमा चाहिँ
अहिले यसबाट हाल्यो भइहाल्यो नि।
एक घन्टाको भिडियो होला।
होइन। आई या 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 या।
एउटा एउटा हाल्दैछु है,
सालको रुख भनेको त आँपको परेछ क्या हो। सबैले हेर्छ नि बल्ल चिन्छ क्या।
मैले त्यत्रो उहाँदेखि हेर्दै हेर्दै आएको।
अनि त्यहाँ कहाँबाट आँपको रुख हुन्छ रे? उल्लु बनाया बडा मजा आया भन्दैछन्।
सुने मैले आँप भनेको। लाइटरसँग त हुनु पर्यो नि लाइटर।
उल्टाहरूले।
के धेरै भयो? सबै थोक धेरै भयो।
ल।
भाउजू, यही गणेश छेउमा पूजा गर्नु ल।
ज्यू भाइले ज्यू गरेको, ज्यू गरेको भाइले ज्यू। हामीले पूजा गर्दैछौँ। ज्यू भगवान्, ज्यू भगवान् ज्यू।
धुपको यति मात्र बोक्थ्यो छ होला भने।
बिस्तारै भिड बढ्दैछ है साथीहरू, अलिक चाँडै चाँडै पूजा गरौँ, अहिले फर्किनलाई गाह्रो होला जस्तो छ है।
दिदी हट्नु न छिटो। हट्नु।
लामै लामै वर माग्यो त।
माग्न परेन त, आफ्नो चिताएको कुराहरू पुरा भइरहेको।
कोही हामी दिन्छौँ।
है, हामी चाहिँ आज विक्रम बाबा पूजाको लागि आएछौँ। आज नवरात्रि होइन, आज रामनवमी
रामनवमी। कालरात्रि भन्ला नि फेरि।
को दिन आएको। आज चाहिँ एकदम धेरै भिड छ। अझै हामी त 5 बजे उठेर आएको।
उठ्न त 4 बजे उठेको, तर 6 बजे आइपुग्यौँ, तर पनि यति भिड छ यी एकछिनसम्म के हुने हो थाहा छैन।
पुग्न चाहिँ 6 बजे, 6:30
पोहोर साल लास्टै भिड थियो।
कहिले धुप बाल्न लागेको? पूजा गर्नु न।
हामी चाहिँ भाइको लागि यहाँ बोका भाकेका थियौँ, त्यही भएर बोका लिएर आएको छौँ आज हामी पूजा गर्नलाई। त्यही भाइ हो, त्यही भाइ। फोटो नि खिच्ने हो।
ल अब विक्रम बाबा पूजा गरेर हामी फर्किने अवस्थामा छौँ, तर्खर गर्दैछौँ। भिड बढ्दो छ, ल हेर्नुहोस् मान्छेको भिड। मिरिका लामा साइड छोडिदेऊ बाइक आहा।
जेनजी आन्दोलन जस्तै
जेनजी आन्दोलन जस्तै भइरह, मान्छेहरू चपाचप आइरहन् गाइजहरू। ल हेर्नुहोस् आँखाले भ्याइँदो रहेछ मान्छेहरू। देख्नुभयो गाइजहरू, यता हेऱ्यो भने मान्छे मान्छे छन्, यता हेऱ्यो भने मान्छे मान्छे छन् गाइजहरू। ओके गाइजहरू, ल अब हामी पुल पारी गएर खिच्ने। अनि
हाम्रो पुजेरीहरूको बडी देखाउने बेला आएछ होइन? जाडो भयो त अनि यस्तो किन हो र कपडा नलाइबस्नु?
अनि के गर्ने अब चलेर? डल्लो भनेपछि, डल्लो भनेपछि।
साला बिहान यो 3टा 4 बोकेर ल्याएको त्यत्रो 3 घन्टा लाइन बस्नु पर्थ्यो।
मैले हिजो भनेको नि हो तपाईँलाई।
पानी के हो? ल, पानी छ कि छैन? पानी त्यहाँ छ कि छैन हेर्नु न बाल्टीमा।
यता सर गयो त कान।
हँ?
बोकाको कान कहाँ गयो?
काटेर हालिसक्यो होला नि, खै देखाइन मैले त एउटा पनि।
खुट्टा मात्रै बाँकी हो।
कान एउटा पनि देखिनँ है मैले। खरै हुन्छ।
बोकाको कान कहाँ छ? बोकाको कान।
दाइ यहाँ आउनुहोस्।
पिसाब फेर्न नि यत्रो थियो क्या।
ल, एकताल यहाँ आउनु त पहिला। अब बोकाको कान कहाँबाट ल्याउने यहाँ?
खोज्यो डल्लो।
डल्लो त राखेको के, बोकाको कान कहाँ हो त नि?
बोकाको कान खै त पोलेर खाने भने त।
अनि टाउको अब चढाएपछि बोकाको कान कहाँ हुन्छ त?
ए
टाउको चढाएर
रुपेशले लुका होला के कान? त्यस्तो
मैले अघि होइन त काट्ने बेला लुगा है।
हो, कान काट्ने
भरेर हुन्छ भनेर होइन।
पोलेर खाइसके जस्तो लाग्यो के मलाई।
ल काटौँ काटौँ कान।
ल खै।
त्यही भएर
ल ल ल ल ल।
खाना सिद्धिसक्यो, अब कहाँ दिनु? हो त, तपाईँहरू गाडीमा जाने हो कि हामी?
नमस्ते, आज हामी तपाईँलाई लालीसँग भेटाउँछौँ। को हो लाली? लाली हामी प्यारी गाई हो। लाली हाम्री गाई, लाली हाम्री गाई।
ल आज शनिबार पनि कम छैन, 8 बजीसम्म यस्तो